उच्चस्तरीय छानबिन के एक व्यक्ति रवि लामिछानेलाई थुनामा पठाउने प्रपञ्च रच्नको लागि मात्र थियो। यो 1022 पृष्ठको प्रतिवेदन र यो अर्को 426 पृष्ठको विशेष प्रतिवेदन जनतालाई झुक्क्याउनका लागि मात्र थियो। यदि यी प्रतिवेदनहरू साँच्चै जनताको हितमा थिए भने आजसम्म समस्याग्रस्त भनिएका सहकारीहरूप्रति किन ठोस कदम चालिएको छैन? मेरो सरकारसँग स्पष्ट माग छ, समस्याग्रस्त सहकारी संस्थाका सञ्चालकहरूको सम्पत्ति जफत गरियोस्, उनीहरूको पासपोर्ट रोक्का गरियोस्, कानुनी कारवाही प्रक्रिया तीव्र बनाइयोस् र सबैभन्दा महत्त्वपूर्ण पीडित बचतकर्ताहरूको रकम सुरक्षित रूपमा फिर्ता गरियोस्।
माननीयज्यू, यहाँको समय सकियो, टुङ्गाउनुहोस्।
अर्थतन्त्रको तेस्रो खम्बा मानिने सहकारी क्षेत्रलाई जोगाउन यो सरकारले यो आर्थिक वर्षमा प्राथमिकताका रूपमा सहकारी क्षेत्रलाई लियोस्। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो सिद्धान्त प्राथमिकता पूर्वतिर फर्केको र योजना कार्यक्रम आउँदा पश्चिमतिर फर्केको नआओस्। बजेट विनियोजन सहित योजना तथा कार्यक्रम आउँदा आम नागरिकको जीवन स्तर उकास्ने किसिमको आश लाग्दो भरपर्दो आर्थिक सामाजिक रूपान्तरणको आधार स्तम्भ हुन सक्ने खाका आओस् भन्ने सुझावसहित एउटा सडकमा छोडिएको कुपोषणले ग्रस्त भएको बालकको पनि केही वर्षमा थोर बहुत हाइट बढेकै हुन्छ, तर उचित लालन पोषण सहित हुर्किएको बालकको हाइट र तौलसँग तुलना गर्दा हामीले के चित्त बुझाउन मिल्छ र? आज मुलुक अभिभावकविहीन भएको सडक बालक झैँ हुर्किरहेको छ अनि मुलुकलाई दिशाविहीन गन्तव्यविहीन बनाएर युवाको भविष्य अन्यलमा पारेर नव उद्यमी व्यवसाय उन्मुखीहरूलाई निरुत्साहित गर्दै विदेश पलायन हुनु परेको तथ्याङ्कहरू छत्ताछुल्ल हुँदा हुँदै विकास सेवा प्रवाह र जीवन स्तरमा उल्लेखनीय सुधार भएको छ भन्ने वाक्यांश लेखेर सत्ता रस्वादन गरिरहेका र पटक पटक असफल भएका नेतृत्वले भ्रम छरेर जस लिनु हास्यास्पद छैन र? दफा 11 ले पनि गिज्याए झैँ लाग्छ। हिजो मात्र सामाजिक सञ्जालमा प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकारले नेपालको निरपेक्ष गरिबी 3.5% मुनि गएको छ भन्ने आशयको पोस्ट हाल्नु भएको छ अनि तपाईँको प्राथमिकता गरिबी निवारण छ। कुरोको तारतम्य नमिलेको हो कि जनता अझै मूर्ख छन्, झुक्क्याउन सकिन्छ भन्ने लागेको हो। नेपालको करिब 76.8% घरधुरीमा रेमिट्यान्स भित्रिन्छ र त्यसको 72% दैनिक उपभोग्य सामग्रीमा खर्च हुन्छ भन्ने सरकारी तथ्याङ्कहरूले देखाएका छन्। अर्थात् विडम्बना, युवालाई विदेश पठाएर गरिबी घटेको देखिन्छ। युवा खेलकुद मन्त्रालयलाई 0.17% बजेट छुट्याइन्छ, जसको 20% मात्र युवा क्षेत्रले पाएको छ। अनि म कसरी पत्याउँ राज्यको प्राथमिकतामा युवा रोजगार कार्यक्रम र युवाको भविष्य छ भनेर? मेरो प्रश्न छ, यो वर्ष कति युवालाई विदेश जानबाट रोक्नुभयो र कति विदेशबाट फर्किनुभएका युवालाई देशमा रोजगारी दिनुभयो? कृषि क्षेत्रको व्यवसायीकरण प्राथमिक र अब आउने वर्षमा कति प्रतिशत बजेट चाहिँ युवा रोजगारको लागि छुट्याउनुहुन्छ? कृषि क्षेत्रको व्यवसायीकरण प्राथमिकताको बुँदामा पर्नु खुसीको कुरा हो। भोलिका दिनमा कालीमाटी तरकारी बजार जस्ता कृषि उपज केन्द्रमा पुरातन दलका बिचौलियाको दबदबा अन्त्य भई किसानले श्रमको उचित मूल्य पाउँछन् भन्ने आशा गरौँ। किसानले दुध फाल्नु परेको, दक्षिण ललितपुरमा काउली तरकारी फाल्नु परेको, कोशी प्रदेशको अलैँची, चिराइतो, अम्लेसो, अदुवाले बजार नपाई अलपत्र पर्नु परेको समाचार सुन्न नपरोस्। खोकनाको तोरीको तेलले बजार पाओस्, शीत भण्डार नभएर तरकारीहरू कुहिनु नपरोस्। झापा नाका जस्ता सीमा नाकामा आयात हुने तर निर्यात नहुने समस्या के हो? समाधान गरी निर्यातलाई प्रोत्साहन दियोस्। सरकारले निजी क्षेत्रको प्रवर्धनका लागि कानुनी र संस्थागत सुधार गर्ने कुरा दोहोर्याइरहेको छ, तर कुनै उत्पादनमुखी व्यवसाय खोल्नु पर्दा फरक फरक निकायमा चार्नुपर्ने, ठाउँ ठाउँमा फाइल अड्किने, महिनौसम्म कुर्नुपर्ने, रिन्यू नहुने, तह तहमा घुस खुवाउनु पर्ने वातावरणीय परीक्षण गर्न समेत अप्ठ्यारो स्थिति हुने कारणले मेरै समकालीन व्यवसायी मुखी युवाहरू फ्रस्ट्रेट भएर व्यवसाय छोडेर विदेश पलायन हुनुपर्ने विकल्प रोज्नु परेको छ। यस्तो कथाहरू उनीहरू सुनाउँछन्। म माग गर्दछु, एकद्वार प्रणाली प्रभावकारी बनाई डिजिटल रूपमा कार्यान्वयन गरियोस्, कर संरचना स्पष्ट, सरल र स्थिर बनाई लगानी मैत्री बनाइयोस्, निजी क्षेत्रसँग प्रत्यक्ष संवाद हुने संयन्त्र निर्माण गरियोस्। सरकारको अप्ठ्यारो नीतिहरूको कारण व्यावसायिक असफलता, ऋण र आर्थिक सङ्कटको शिकार भई संसद भवन अगाडि आत्मदाह गरेका प्रेम आचार्यको घटनाले तपाईँ हामीलाई बारम्बार दुख्नुपर्छ। त्यस्ता घटना दोहोरिन नदिन देशको व्यवसायिक क्षेत्रलाई लगानी मैत्री, उत्पादन मैत्री, उपभोक्ता मैत्री र उदार बनाउन नीतिगत सुधार आवश्यक छ। यसतर्फ ध्यान दिइयोस्।
आज आम नागरिकमा सरकारी संयन्त्रहरूप्रति विश्वास छैन। सरकारी संयन्त्र निकाय भन्ने बित्तिकै दलीय भागबण्डा, लेनदेन र भ्रष्टाचारको अखडा हो भन्ने मानसिकता विकास भइरहेको छ र पटक पटक असफल नेतृत्वका कारण व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ। यस्तो स्थितिमा सरकारी संयन्त्रहरूको प्रभावकारी सर्भिस डेलिभरी, राष्ट्र सेवा कर्मचारीहरूको मनोबल र आम उपभोक्ताको अपेक्षालाई सन्तुलित तरिकाले सम्बोधन गर्न सक्नुपर्छ। नागरिक सेवा प्रवाहलाई सहज बनाउन पूर्ण रूपमा डिजिटाइजेसन गरियोस्। नागरिकले ओडाबाट नै सेवा लिन सक्ने एकीकृत मोबाइल एप निर्माण गरियोस्। सर्भिस लेभल एग्रिमेन्ट प्रणाली लागू गरियोस् जसले सेवा समयमा नपुगेमा जवाफदेही बनाउँछ। सभामुख महोदय, कुल बजेटको 10% स्वास्थ्य क्षेत्रलाई विनियोजन गर्नुपर्ने भनिए तापनि 4-5% खुम्चनुपर्ने स्वास्थ्य स्थितितर्फ उदार भई अर्थ मन्त्रालयले जनताको स्वास्थ्यलाई प्राथमिकतामा राख्नेछ भन्ने आशा लिएको छु। यस वर्ष सम्पूर्ण स्वास्थ्य संस्थाहरूबाट दिइने स्वास्थ्य सेवालाई वर्गीकृत रूपमा शुल्क तोकी सेवा प्रवाहको अनुगमन र नियमन गर्नुपर्छ भन्ने विषय मैले पटक पटक संसदमा उठाएको छु। रोग निको पार्ने भन्दा पनि रोगै लाग्नै नदिने प्रतिरोधात्मक र प्रवर्धनात्मक उपचारलाई प्राथमिकतामा राखिनुपर्छ। एलोप्याथी, होमियोप्याथी, आयुर्वेद, मेडिटेसन, योगालाई पनि सँगसँगै लैजाने गरी एकीकृत स्वास्थ्य सेवा प्रणाली विकास गर्नुपर्छ। नेपालमै उत्पादन हुने औषधिहरूको गुणस्तर सुनिश्चित गरी प्रोत्साहन गरिनुपर्छ। 2035 सालको दरबन्दीमा स्वास्थ्य क्षेत्र चलिरहेको छ। यो दरबन्दी थप्नुपर्ने विषय प्राथमिकतामा नपर्नु दुखद विषय छ। नर्सहरू र आवश्यक चिकित्सकहरूलाई शोषणबाट मुक्त गरी सम्मानजनक पारिश्रमिकको व्यवस्था हुनुपर्छ। समयमा भुक्तानी नभएकोले स्वास्थ्य बीमा धराशायी बनेको छ। यसको पहुँच र विस्तार बढाउने कार्यक्रमहरू सरकारको प्राथमिकतामा परोस्। सभामुख महोदय, राष्ट्रिय गौरवका योजनाहरू लामो समयसँग अलपत्र छन्। कतै निर्माण पक्ष र स्थानीय बीच समन्वयको अभाव, कतै मुआवजाको विषय, कतै संरचनागत र कानुनी समस्या। अरबौं खर्च भइसक्यो, लाखौं खरबौं लागत पुगिसक्यो, खै गौरव पनि के को गर्ने, राष्ट्रिय गौरवको योजना भनिन्छ। मेलम्ची खानेपानी आयोजना कहिलेसम्म सम्पन्न हुने हो? हरेक मनसुनमा आउने बाढीले ठूलो क्षति हुने, नागरिकहरू काककुल हुनुपर्ने स्थिति छ। यसको निर्माण सम्पन्न प्राथमिकतामा राखियोस्। त्यस्तै काठमाडौँ तराई मधेस द्रुत मार्ग, हुलाकी राजमार्ग, मध्य पहाडी लोकमार्ग, उत्तर दक्षिण लोकमार्ग, सिँचाइ आयोजनाहरू कहिलेसम्म सकिन्छ, कति लागत लाग्छ, कति जनशक्ति चाहिन्छ, प्रपर स्टडी गरेर आह्वान गर्ने हो भने देशमा प्रशस्त बेरोजगार युवाहरू छन्, न्यायोचित पारिश्रमिक दिने हो भने श्रम गर्न तयार छन्। सभामुख महोदय, आर्थिक वर्षको सिद्धान्त र प्राथमिकतामा छलफल गर्नुको औचित्य नै तथ्यमा आधारित भएर राजनैतिक, सामाजिक, आर्थिक समस्या पहिचान गरेर गत वर्षको समीक्षा गर्दै आउँदो वर्षको आर्थिक गतिशीलता र विकासको रेखा कोर्ने हो, न कि कुनै मन्त्रीलाई कुनै योजना विशेष लाग्यो र समेट्यो भन्ने अवधारणा होइन। थोरै गरौँ, प्रभावकारी गरौँ भन्ने कार्यशैली अपनाउनुपर्छ, न कि धेरै समेट्ने, जताततै कनिका छर्ने र भद्रगोल बनाउने। सरकारलाई मेरो सुझाव छ, प्रत्येक क्षेत्रमा 3वटा मुख्य राष्ट्रिय योजना पहिचान गरौँ र पुरै कार्य सम्पन्न हुने गरी काम गरौँ। आवधिक रूपमा प्रगति विवरण सार्वजनिक गरौँ, जसले जवाफदेहिता र पारदर्शिता सुनिश्चित गर्नुका साथै जनतामा विश्वास जगाउने काम गर्छ। जस्तै नवप्रवर्तनको क्षेत्रमा महावीर पुन कृषि औजार केन्द्रलाई प्रोत्साहन गरेर बजेट प्रदान गर्ने हो भने कम लागतमा आधुनिक उपकरणहरू प्रशस्त मात्रामा बनाउन सकिन्छ। कृषिमा युवाहरूलाई आकर्षित गर्दै कृषि क्रान्ति गर्न सकिन्छ। तसर्थ यो अभियानलाई प्राथमिकतामा राखी राष्ट्रिय गौरवकै रूपमा अघि बढाइयोस् भन्ने मेरो सुझाव छ। हालको प्रमुख समस्या नै बेरोजगारी बन्दै गएको छ। हाम्रा युवाहरू विदेशमा गएर होटलमा, रेस्टुरेन्टमा, चिसोमा, तातोमा जहाँ जहाँ सम्भव छ त्यहाँ त्यहाँ जस्तो सुकै काम गर्न हिचकिच्याउँदैनन्। यसको अर्थ हाम्रा युवा मेहनती छन्, जस्तो सुकै श्रमको सम्मान गर्छन्, उनीहरूमा नवीनतम सोचको कमी छैन।
माननीयज्यू,
तर समस्या युवामा होइन, सरकारको सोचमा छ।
आफ्नो समय सकिँदैछ, आफ्नो विषय छोटाउनुहोला।
थोरै समय सभामुख महोदय, सरकारसँग न भिजन छ, न मिसन छ, न युवाप्रतिको इमान्दार नियत नै। जेनजी पुस्ताको लागि धेरै भाषण दिएको सुनियो, तर अबका केही वर्ष युवा श्रम र रोजगारीलाई प्राथमिकतामा राखी नवप्रवर्तन, प्रविधि मैत्री, उत्पादनमुखी, लगानी मैत्री व्यवसायको उत्थान गर्नुलाई आर्थिक रूपान्तरणको मुख्य सिद्धान्त बनाइनुपर्छ। युवा पुस्ताको माग राख्दछु, हप्ताको 48 घण्टा र दैनिक 8-10 घण्टा काम गर्नै पर्ने नीति ल्याइ गरी प्रत्येक नागरिकलाई श्रमसँग जोडौँ र निजी र सहकारी क्षेत्रको सहकार्यमा रोजगारी सिर्जना गरी सम्मानजनक पारिश्रमिकको व्यवस्था गरौँ, पार्ट टाइम जबहरूको सिर्जना गरौँ, इन्टर्नसिप गर्ने व्यवस्था गरौँ, पढ्दै कमाउँदै गर्ने अवधारणाहरू ल्याऊ भनेर म अनुरोध गर्न चाहन्छु।